हेलो, को बोल्नुभयो तपाईँ?
तपाई चाहिँ को बोल्नुभयो भन्नुहोस् न। आफै फोन गर्ने अनि को बोल्नुभयो भनेर सोध्ने।
यो फोन त।
यो फोन मेरै हो, तपाई चाहिँ को हो?
को हो सम्पदा?
खै को केटी बोल्दैछ?
फोन काटिदेऊ न त, के सुनिरहेको?
मभन्दा 8-10 वर्ष नै उमेर बढी भएको केटासँग मेरो बिहे गर्दिन भनेर दिदी भिनाजुले कसरी सोच्न सक्नुभएको होला? मैले के सोच्छु, मेरो मनमा के छ, एकचोटि विचार त गर्नुपर्छ नि। हुन त यो मनको के कुरा गर्नु, आजभोलि मेरो आफ्नै बसमा त छैन। सायद दिदी भिनाजुसँग बसे, उहाँहरूको मानो खाए भनेर जे गर्दा पनि हुन्छ भनेर सोच्नुभएको होला।
आजकलका केटाकेटीलाई केही भन्नै नहुने, मुख फुलाइहाल्छ। चित्त नबुझेको कुरा त यसो यताउता गरेर सरसल्लाह गर्दा पनि त भइहाल्थ्यो नि, घरै छोडेर हिँड्नु पर्थ्यो त।
ए टुल्के, के छ तेरो हालखबर?
ठिकै छ काका। अनि काका, तपाईँ त गाउँ आइसक्नु भएछ त, सहरबाट कहिले फर्किनु भयो? पत्तै पाइएन नि।
म हिजो साँझ आइपुगेको, अनि तँ चाहिँ कता नि एक्लै बडबडाउँदै आइरहेछस् त।
कता हुनु र काका, आजकलका बच्चाहरूलाई केही भन्नै हुन्न, घर छोडेर निस्किहाल्छन्। सालीलाई उसको बिहेको कुरा गरेको के चित्त बुझेन, फनक्क फन्केर रिसाएर हिँडे। कता गई गई उसैलाई खोज्दै हिँडेको।
अब तेरो घरको कुरो म के भन्नु, स्वास्नीको पछि त लागिस् लागिस्, हुँदा हुँदा सालीको पछि पनि तै लागिस्। होइन, तेरो सालीलाई घरमा पालेर तैँले के पाउँछस्? हँ? किन पाल्नु पर्यो त्यसलाई?
के भन्नु काका, अब सालीको घरमा उसको दाइ र बुवासँग खासै कुरा नमिल्दो रहेछ। सहरमा पढाइसकेपछि घर जानुको सट्टा यता आएर बसेकी छिन्। मैले पनि के भन्नु र?
घरमा भए पो दाजुभाइले आमा बाउले तहलाएर राख्थे। ओ यहाँ बस्या छ, पखेटो फिजाएर हिँड्न पाएको छ, अनि कहाँ घर जाने मान्छे त? हेर है टुल्के, मैले भनिदिएको छु, तेरो यही सालीको कारणले गर्दा तेरो घर नभारियोस्। विचार गरिस् नि, मैले भनिदिएको छु।
घर त किन भाँडिन्थ्यो र काका, घरमा एकजना सदस्य थपिँदा घरको कामकाजमा झन् सहज भएको छ।
अँ, कतिन्जेललाई हो र, पुल पुल्याएर राख, अनि एक दिन नाक काटेर जान्छ, अनि थाहा पाउलास्। ल गएँ म।
दाइ, अब यो यहाँसम्म हाम्रो अहिलेसम्म त्यहाँदेखि त्यहाँसम्म भयो एउटा नापेर, अनि एउटा त्यहाँदेखि अनि त्यहाँसम्म छ, यो पुरै चारवटा जग्गा छ।
देखाएको छु, नापेर ल्यायो, थाहा छ। त्यो पनि
अनि दाइ, यति जग्गाले चाहिँ हामीलाई नपुग्ला जस्तो छ। यो खेती गर्नको लागि अरू जग्गा पनि थप्नुपर्ने हो कि जस्तो लागिरहेछ।
ए भाइ, एकैचोटि धेरै जग्गा भाडामा लिएर नि काम छैन क्या, पैसा पनि सबै उठिसकेको छैन। टुल्केले पैसा झिकिसकेपछि माटो परीक्षण गराएर अन्य कुन कुन बोट बिरुवा थप्न सकिन्छ बुझौँ, अनि जग्गा थप्नु परे थपौँला।
टुल्के दाईको पैसाको चिन्ता लिनु पर्दैन दाई, सबैजना काम गर्न राजी भइसकेपछि दाईले जताबाट भए पनि पैसा निकालिहाल्नुहुन्छ नि।
ओह, टुल्के आयो त प्रकाश।
ए टुल्के दाई,
प्रकाश, मोहन, तिमीहरूले मेरो सालीलाई देख्यौ?
हामीले त देखेनौँ नि दाई, किन र कहाँ गइन्न तपाईँको साली?
खै कता गइन् गइन् भनेर हिँडेकी भए त यसरी खोज्दै हिँड्नै पर्दैन थियो नि। रिसाएर हिँडे कि
त्यस्तो के भनिस् र सालीलाई, घरै छोडे हिँडी।
भन्न त के भन्नु नि, अब उमेर भयो बिहे गरिदिनु पर्यो भनेर भनेको। कुरा गर्दै थिएँ, सम्झाउँदै थिएँ, केटाको नाम सुन्ने बित्तिकै उठेर साली हिँडिहाले। रिसले हिँडी कि लाजले हिँडी कि पत्तै पाएन।
केटा चाहिँ को खोजिस् नि?
अब खोजिराख्नुपर्छ र लायकका केटाहरू आँखै अगाडि भएपछि ढिला चाँडो जे भए पनि बिहे गरिहाल्नुपर्छ। त्यही भएर मैले त सालीको बिहे तैँसँग गरिदिन लागेँ मोहन। अब बिहेको कुरा सुनेपछि तँ पनि भाग्लास् नि। सालीसँग कुरा मिलेपछि तँलाई कुरा गरौँला भन्ने सोचेको, साली उठेर हिँडिहाले।
आफ्नो पहिलो घरबार बिग्रिहाल्यो, विगतमा जे जस्तो भयो नि फेरि घरजम गर्ने विचार नआएको होइन, तर त्यस्तो जबरजस्ती बिहेको लागि नगरेको भए हुने। म आफ्नो दोस्रो गृहस्थी बिगार्न चाहन्न टुल्के।
अब सप्रिनु र बिग्रिनु त पछिको कुरो हो। तर साली कता गई ठम्याउनै सकिनँ। ल म त हिँडेँ, तिमीहरू के कुरा गर्दै थियौ कुरा गर्दै गर्नु।
ल दाई ल।
अँ भाइ, यसपालि तिहारमा म आउन सक्दिनँ होला। तिमीहरूको निधार किन खाली गरेर राख्नु? दाजुभाइ यतै आउन है।
ल दिदी ल, समय मिल्यो भने आइहाल्छु नि।
ल मैले टिकाको सामान तयार पारेर राख्छु नि, छिटै आउनुपर्छ नि।
हुन्छ दिदी हुन्छ।
ल ल,
ल अहिलेलाई राखेँ है त मैले।
के भन्छन् त तेरो भाइहरू, टिका लाउन आउँछन् रे?
आउँछु त भनेका छन्, आउँछन् होला नि।
कस्तो कुरा गर्छेस्? यत्रो बेर फोनमा कुरा गरिसकेपछि कुरो पक्का हुनु पर्यो नि त। अब आउने भए त्यही अनुसारको सरसामान जोड्नु पर्यो। अब आउँदैन भने अब हामी दुईजनाको लागि के तिहार मानि भयो। अब मेरो दिदी पनि नआउने भन्ने कुरा छ।
आज फोनमा त आउँछु भनेका छन्, भोलि फेरि यसो भयो उसो भयो भनेर बहाना बनाएर नआउन पनि सक्छन्। अब आफ्नो कर्तव्य भाइ मसला तयार पारेर राख्छु, आएछन् भने टिका तासौँला, नत्र त्यस्तै हो।
दिदी बहिनीले दाजुभाइ भनेर धाउने पनि बाउ आमा छौन्जेल मात्रै रहेछ। जब बाउ आमा रहनुहुन्न नि, सम्बन्ध पनि त्यस्तिकै बिलाएर जाँदो रहेछ। अब तेरो माइतीमा पनि बुवा आमा हुनुभएको भए त पनि जान करै लाग्थ्यो। अब यस्तै छ है बुढी, साह्रो पो भोक लागिरहेछ त, केही बनाएको छैन?
छ बनाएको, हिँड न भित्र।
ल।
पनि हराई, बहिनी खोज्नु गएको बुढा पनि उतै हराए। होइन, कहाँ चाहिँ गएको होला? उमेर भयो, बिहे गर भन्दा त्यसलाई के चाहिँ भएको हो? त्यसकै राम्रोको लागि भनेको त हो नि हामीले त। मोहन बाबु जस्तोसँग बिहे गरिदिनु पाए कमसेकम घाँस बाँसको त समस्या हुँदैन थियो। त्यसले कुरै बुझ्दिन, त्यसै फन्केर हिँड्छे। गएको चाहिँ कता होला? बुढाले भेटे कि भेटेनन्? कतै आवेशमा आएर बहिनीले नराम्रो कदम त चालिन?
मम्मी फोन आयो।
हेलो, अँ बुवा, बहिनी त्यहाँ आइसकी? अँ बुवा, किनमेल बाँकी भएर म आज नआकी, भोलि आउँछु नि। हुन्छ बुवा, हुन्छ। हस्। तेरो सानी मामा घर पुगिसकिछे। तेरो बाउ कता खोज्दै हो नि, फोन गरेर घरमा आउनु भन्। कहिले यो?
आमा, भोलि त म बिहानै जान्छु होला। हजुरलाई खाना बनाएरै जाउँ कि फेरि बिहान बनाएर गएको खाना सेलाउने हो कि हजुरले खाउन्जेल?
किन, कहाँ जाने हो र बिहानै?
भोलि त भाइटिका छ नि आमा, सायद फेरि बिहान 9 बजे नै रहेछ। म त 7 बजे हिँड्छु होला।
परे छैन जानलाई। भाइ टिकामा टिका मात्रै लाएर के गर्छेस्? तेरो गरिब दाइले न महँगो उपहार दिन सक्छ न पैसा नै दिन सक्छ।
तिहारको टिका पनि उपहार अनि पैसा पाइन्छ भनेर लगाउने हो र आमा। दिदीबहिनीहरूले दाजुभाइहरूलाई जितको कामना गरेर, लामो आयुको कामना गरेर टिका लगाइदिन्छन्। अनि दाजुभाइले दिदीबहिनीको रक्षाको बाचा गर्दै टिका लगाइदिन्छन्। अनि यसमा पैसाको कुरा कहाँबाट आयो आमा?
भो मलाई धेरै नसिका। तिहार किन मनाउँछन् भनेर त मलाई राम्रोसँग थाहा छ। त्यसैले म भन्दैछु, त तिहार मनाउन जान परेको छैन। धरतीको बोझ त्यो तेरो दाई मर्यो भने पनि केही फरक पर्दैन। कति नै लामो आयुको कामना गर्ने रे। मलाई ठिक 10 बजे तातो भात पस्केर अगाडि हुनु पर्यो, अरू म केही जान्दिनँ। भनेको जस्तो भएन भने छोरा नभएको यही मौकामा तँलाई घरबाट निकालिदिन्छु।
हेलो दर्शन दाई।
नानी, त सन्चै छेस्?
हजुर, म एकदम सन्चै छु। अनि हजुर?
म पनि एकदम ठिक छु नानी।
मैले पनि फोन गर्छु नै भनेर सोचिरहेको थिएँ, हजुरले नै गर्नुभयो।
तिमीले सोच्यौ मात्र, मैले फोन गरिहालेँ। बहिनीलाई दाईको माया भन्दा दाईलाई बहिनीको माया चाहिँ धेरै रहेछ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। भोलि टिकाको दिन न बहिनीले दाईलाई निम्तो गर्यो न दाई भएर नै बहिनीलाई सम्झिन सक्यो। बिहान 9 बजेको साइत रहेछ, बिहानै आउँछ होला नि होइन?
आउन त पर्ने हो दाई, हेर्नु न यता ज्वाइँ बिरामी भएर उठ्नै सक्नु भएको छैन। म त भोलि बिहानै ज्वाइँ भएको ठाउँमा जानुपर्ने भयो। योपालि हजुरको निधार खाली हुने भयो दाई।
ठिकै छ नानी, तिमी ज्वाइँ भएकै ठाउँमा जाऊ। एउटा विवाहित नारीको लागि तिहारको सात रङभन्दा सिउँदोको रातो गाढा रङ नै महत्त्वपूर्ण हुन्छ। ज्वाइँ बिरामी भएको थाहा पनि पाइन, नत्र म पनि जान्थेँ। केही तयारी भएन।
पर्दैन दाई, म गएर अवस्था बुझेर हजुरलाई फोन गर्छु। आवश्यक पर्यो भने हजुरलाई बोलाइहाल्छु नि। अहिले घरमा भाइ पनि आएको छ, टिकाको माहौल पनि होला। होस्, दुःख नगर्नुहोस्। अहिले म राख्छु है दाइ।
हुन्छ नानी, आफ्नो पनि ख्याल राख है।
ल म हिँडेँ, साइत पनि छोप्नै पर्यो, तपाईँ पनि केटाकेटीलाई साइतमै टिका लाउनु लाउनु नि।
हुन्छ, यताको चिन्ता लिनु पर्दैन, तिमी जाऊ न, यताको म हेरिहाल्छु नि।
श्रेया, सन्तोष कता गए यिनीहरू? तिहारको दिन पनि झगडा गरेर बस्न थाले क्या हो? ल ल राम्रोसँग टिका लगाउनु, साइत जाला फेरि। होइन कता पसेका होला यिनीहरू, निस्किँदैनन् त। ल मलाई ढिला भयो, म चाहिँ जान्छु। बहिनी पनि आउँदै होलिन्, दाइलाई भनेर के के कोसेली बोकेर आउँदै होलिन्। तपाईँ चाहिँ घरमै बसिरहने होइन नि, परसम्म लिन जानुहोस्।
हस् हजुर, हस् हजुर चाहिँ जानुहोस्, ढिला भयो भन्छन्, यहाँ गफ गरेर बसिरहेको छु नि, के पुर्याउन जाउँ?
भो पर्दैन, चिपाएर घस्नु जानेको। हिँडेँ म।
ल ल। छोरी सन्तोष आऊ है आऊ, ढिला भइसक्यो।
खै छोड्नुहोस् बाबा, म मिलाइहाल्छु नि।
होइन, के गरेर कसो गरेर जाउँ यसो मिलाइदिएको नि, बस।
यस्तो त भर छैन है बाबा, के के गर्छ गर्छ। टिका लाउन विधि पुऱ्याएन भने फेरि यमराजबाट मलाई बचाउन नसकिस्।
हेर्नु न बाबा, दादा टिकाको दिनमा नि के के बोल्नुहुन्छ बोल्नुहुन्छ।
ल ल, टिका लाउन ढिला भइसक्यो, गनगन गरेर नबस, ल टिका लगाइदेऊ।
खै त मेरो दक्षिणा?
दक्षिणा रे? दक्षिणाको लागि टिका लगाइदे तैँले मलाई, म त दिँदिनँ दक्षिणा, जा।
हे दाइ, त्यसो नभन, मलाई त चाहिन्छ दक्षिणा। मेरो दक्षिणाले।
दादा, खै त मेरो दक्षिणा?
तँलाई म दक्षिणा दिँदिनँ।
त्यसो भए दिनुहोस् मेरो भाग पनि।
छोड।
बाबा हेर्नु न, दादाले दक्षिणा नै दिनु हुँदैन।
दक्षिणाको लागि टिका लाउने हो त बाबा, तपाईँ आफै भन्नु त।
भयो भयो, बहिनीसँग धेरै नजिस्की। ल छिटो गएर टिका सका हो, मलाई त भोक पनि लागिसक्यो।
त्यही त भने दादा, छिटो गर्नु न।
ल नमस्ते नमस्ते। छोरी, मलाई त भोक लागिसक्यो, तिमी खाना पस्का है।
हस् बाबा।
अनि बाबा, फुपू त यसपालि तिहारमा आउनु भएन त नि?
खै ज्वाइँ साहब बिरामी हुनुहुन्छ रे, उतै जान्छु भन्दै थिएँ। बिहे गरेर गएको चेलीहरूको यस्तै हुन्छ छोरा जिन्दगी। बिस्तारै आफ्नो माइतीलाई बिर्सँदै जानुपर्छ अनि आफ्नो घर परिवार अनि श्रीमानलाई अपनाउनै पर्छ। हिँड बरु खाना खान जाउँ।
आफ्नै दाई एउटै गाउँमा हुँदाहुँदै भाइटिकाको दिनमा पनि निधार खाली राखेर बस्नुपर्ने। कस्तो भाग्य लेखेछौ भगवान तिमीले मेरो। म अभागी त आफ्नो हात खाली नै राखौँला, चित्त बुझाउँला, तर मेरो कारणले मेरो दाईको निधार पनि खाली नै हुने भयो। त्यो म कसरी सहन सक्छु? हे भगवान।
ओए, पसलमा गएर दुईटा चिसो लिएर आइज।
ला, अब के गर्ने होला? दाईलाई ज्वाइँ बिरामी हुनुभएको छ, उतै जान्छु, आउन पाइन भनेर डाँटेको। अब बाटोमा भेट भयो भने के गर्ने होला त?
माया, नानी, तिमी त ज्वाइँ बिरामी हुनुहुन्छ, ज्वाइँ भएको ठाउँमा जान्छु भन्थ्यौ त, गएनौ? ज्वाइँको चिन्ताले होला अनुहार पनि मलिनो देख्छु। तिलाई भए पनि टीका लगाउनु पर्छ कि के हो? सप्तरङ्गी टीकाले अनुहारमा उज्यालोपन आउँछ रे।
मैले झुट बोलेको थिएँ दाइ, म तपाईँको ज्वाइँ भएको ठाउँमा जान आँटेकी थिइनँ। तपाईँको ज्वाइँ बिरामी पनि हुनुहुन्न।
अनि यो सब मलाई किन ढाँट्यौ? तिमीले मलाई टीका लगाइदिन मन थिएन हो?
त्यस्तो होइन दाइ, खासमा कुरा के हो भने।
हेलो,
हेलो, को बोल्नुभयो तपाईँ?
तपाईँ चाहिँ को बोल्नुभयो भन्नुहोस् न। आफै फोन गर्ने अनि को बोल्नुभयो भनेर सोध्ने।
यो फोन त।
यो फोन मेरै हो, तपाईँ चाहिँ को हो?
को हो सम्पदा?
खै को केटी बोल्दैछ?
फोन काटिदेऊ न त, के सुनिरहेको?
आफ्नो दुःख सुनाएर म यो चाडपर्वको बेला तपाईँलाई दुःखी बनाउन चाहन्थिनँ दाइ, त्यसैले म टिकामा नआएकी।
नानी, सुनेका कुरा सबै साँचो नहुन पनि त सक्छ नि। ज्वाइँ साहबसँग कुरै नगरिकन यस्तो निर्णयमा पुग्नै नहुने। मोबाइल कतै राखेको बेलामा अरूले उठाएको पनि त हुन सक्छ नि।
उहाँले कल ब्याक पनि त गर्न सक्नुहुन्थ्यो नि दाइ, तर त्यो पनि गर्नु भएन। अनि कुरा त्यो मात्र कहाँ हो र दाइ, घरमा पनि आमाले कहिले मिठो वचन बोल्नु हुँदैन। एक त श्रीमानको साथ छैन, त्यसमाथि आमाको त्यस्तो व्यवहार, म कतिन्जेल चाहिँ सहेर बस्न सक्छु र दाइ?
धैर्य गर नानी, हिम्मत नहार। म एकचोटि तेरो सासूलाई भेटेरै सम्झाउँछु। ज्वाइँको कुरा के रहेछ त्यो पनि म फोन गरेर बुझ्छु। यतिका दिन त यत्रो पीडा सहेर बस्यो, अब केही दिन त धैर्य गर न।
अहिले पनि आमाले पसल पठाउनु भएको, फेरि ढिलो गयो भने तमासा गर्नुहुन्छ। अहिले म जान्छु है दाइ।
ल नानी, आफ्नो ख्याल राख है।
हस्।
अब तरकारी खेती गर्नुपर्छ भनेर हामी त लागेका छौँ, तर त्यो काममा तिमीले हामीलाई पुरापुर सहयोग चाहिँ गर्नुपर्छ है सन्तोष।
भइहाल्छ नि अङ्कल, मैले विदेशमा हुँदाखेरि कृषिकै काम गरेको। अब मैले सिकेको सिपहरूले गाउँमै के काम लाग्छ नि, तपाईँहरूले मद्दत नगर्ने त कुरै भएन नि।
साँच्ची तिमी कहिले फर्किन्छौ नि? तिमी फर्किनुभन्दा अगाडि मलाई तिमीले जानेका कुराहरू सबै सिकाइदिनुपर्छ नि।
अब म सायद फर्किन्न होला प्रकाश अङ्कल।
होइन, के कुरा गर्दैछौ तिमी? अब विदेश बसेर आएको मान्छे फेरि विदेश नजाने भन्दैछौ। त्यो झिलिमिली सहरहरू, स्वच्छ वातावरण, अनगन्ती पैसा, त्यो सबै छोडेर तिमी गाउँमा बस्न सक्छौ र?
तपाईँले वर्णन गरेका सारा कुराहरू टाढाबाट हेर्दा मात्र राम्रो र सुन्दर देखिने हो। जति त्यो सहर नजिकबाट हेर्न थाल्यो त्यति नै कुरूप लाग्न थाल्छ। त्यो सहरको झिलिमिलीले धेरैको सपनाहरू खोसेको छ, हजारौँको सपना बगाएको छ। त्यो त भोग्नेलाई मात्र थाहा छ।
आफू त्यही विदेश जान पाइएन भनेर झन्डै डिप्रेसनको शिकार हुन आँटेको थिएँ। तिमी भने विदेश बस्दा बस्दा डिप्रेसन भएर फर्केको जस्तो पो कुरा गर्छौ।
कैयौँ नेपालीहरू जस्तै म पनि ठुलो सपना बोकेर विदेश गएको थिएँ। जब मैले देश छोडेर विदेशमा पाइला टेकेको थिएँ, त्यही समयदेखि मैले आफूले आफूलाई एक्लो महसुस गरेको थिएँ। विदेशमा नेपाली नै भेटे पनि नेपालीपन चाहिँ नभेटिँदो रहेछ।
तिम्रो यही कुराले नेपालमै बसौँ, केही काम गरौँ, विदेश जानु हुँदैन भन्ने ऊर्जा चाहिँ दिएको छ। अब हेरौँ यो तरकारी खेतीले देशमै बसेर केही गर्ने ऊर्जा दिन्छ कि विदेश जाने बाध्यता।
राम्रो कामको सुरुवात राम्रो सोचेर गर्नुपर्छ अङ्कल, सबै राम्रो हुन्छ। ल अङ्कल, म अहिले लाग्छु है।
हुन्छ, मेरो पनि उता मोहन दाई आइसक्नुभयो होला, म पनि बारीतिर लाग्छु। ल।
भावीको लेखान्त नि अनौठो छ, जसले जुन कुरा पाउन सक्दैन चाहना भने त्यही कुराको बढी हुने रहेछ। जे छ त्यसैमा खुसी हुन सक्ने भाग्य पनि लेखियोस् है भगवान।
सधैँ सामान किन्न सासु आउँथे, बुहारीले टाउकोमा टेकी भनेर अस्ति सासूलाई कुरा सुनाइदिएको। आज सामान लिन बुहारीले पठाइसकेछ। बुहारीलाई पनि यसो झिल्को लगाइदिनु पर्यो।
काकी सन्चै हुनुहुन्छ?
मलाई त सन्चै छ नानी, तिमी चाहिँ बिरामी जस्तो देखिन्छौ नि, के भयो?
ए त्यस्तो केही पनि भएको छैन काकी।
केही भएको छैन भनेर किन लुकाउँछौ? मनमा पीडा प्रष्ट देखिरहेछ। हुन त तिमीलाई के पिर भएको होला र? माया गर्ने सासू र श्रीमान पाएको छौ। सासूले साह्रै माया गर्नुहुन्छ भनेको सुनेको छु। कोही कोही सासू हुन्छन् नि निन्द्रामै घाँटी थिचेर मार्नु जस्तो, बुहारीले पैताला मुनि राख्नुपर्छ भन्ने खालका। ललिता दिदीले त त्यस्तो गर्नुहुन्न होला नि है?
आफूले शिरमाथि राख्नुपर्ने मान्छेको पैताला मुनि बस्दा के फरक पर्छ र? काम बिग्रिँदा आमाले सम्झाउनुहुन्छ, त्यो त उहाँको अधिकारको कुरा हो नि।
हो हो, पढेकी बुहारीले त यति कुरा गर्न जानिहाल्छन् नि। अनि रुद्र बाबुको त सरुवा भएछ होइन? यतिका वर्ष चाहिँ गाउँमै बसेर काम गर्नुभयो, बिहेपछि चाहिँ किन सरुवा भएर जानु पर्यो होला?
सरकारी काम हो नि काकी, जहाँ पठाए त्यहीँ जानुपर्छ।
त्यो त हो नि, पहिला पहिला सरुवाको कुरा हुँदाखेरि बरु जागिरै छोड्छु, आमालाई छोडेर जान्न भन्नुहुन्थ्यो, अहिले किन जानुभएछ त? तर तिमीलाई त ढुक्क छ नि, रुद्र बाबु त्यस्तो हुनुहुन्न होला। अरू पुरुषहरू त विश्वास गर्न लायकै हुँदैनन्, 10 ठाउँमा केटी राखेर हिँड्छन्। हुन त राम्रो केटा देखेपछि केटीहरू नि लपक्कै हुन्छन्। त्यति भएपछि पुरुषहरूले नि आफूलाई कसरी सम्हाल्नु? छोरा मान्छे भमरा त हुन्, जता फुल देख्यो त्यतै रस खान जान्छन्। आँखा चिम्लेर छोरा मान्छेलाई भर गर्नु त हुन्न है।
तपाईँ चाहिँ को बोल्नुभयो भन्नुहोस् न। आफै फोन गर्ने अनि को बोल्नुभयो भनेर सोध्ने।
साँच्चै नानी के लिन आएको थियौ तिमी?
ए एउटा चिसो दिनुहोस् न।
को हो सम्पदा?
खै को केटी बोल्दैछ?
फोन काटिदेऊ न त, के सुनिरहेको?
ल हवस् काकी, गएँ अहिले।
हामीले त नासियोस् भत्कियोस् बिग्रियोस् भनेर सोचे जस्तो पो गर्छेस् त। बोल न बोल, किन बोल्दिनस्? मुखमा बुझो कोचेर राखिछस् कि क्या हो? तँलाई केटो मन नपरे मन परेन भन्दा भइहाल्थ्यो नि। अरू कुनै मन परेको छ भने पनि मलाई यो केटा मनपर्छ भनेर भनेको भए त भइहाल्थ्यो।
तँलाई हामीले हात खुट्टा नै बाँधेर त मण्डपमा राख्ने थिएनौँ। उमेरले पनि त डाँडा काट्न लाग्यो नि। मोहन बाबु राम्रो केटा देखेर पो हामीले पनि बिहे गरौँ भनेर निर्णय गरेको। तँलाई इच्छा थिएन भने बिहे गर्दिन भन्दा भइहाल्थ्यो नि। खुरुक्क केही पनि नभनिकन निस्केर गएर हुन्छ? तेरो भेनाजुले कति खोजे तँलाई थाहा छ?
छ नि अङ्कल, आफ्नो गाउँ आफ्नो ठाउँको माया नलाग्ने हुन्छ र? बाबा आमाको बिजनेसको कारणले पो हामी गाउँ छोडेर सहर गएको। आफ्नो गाउँको माया लागेरै त हो नि मैले यो ठाउँमा पोस्टिङ गराएर पढाउन थालेको।
यो त एकदमै राम्रो भएछ नि बाबु। तिमी जस्तो नौजवानहरू सहर छोडेर यसरी गाउँमा आएर आफ्नै गाउँको विद्यालयमा पढाउन लाग्यौ भने हाम्रो नानी बाबुहरूको शिक्षामा अझै सुधार हुन्थ्यो होला। सरकारी स्कुल भनेपछि पुरानो पद्धति, पुरानो शिक्षक भनेर मान्छेहरू नाक खुम्च्याउँछन्।
अहिलेको समयमा कहाँ त्यस्तो छ र अङ्कल? सरकारी स्कुल पनि आजकल त स्तरीय शिक्षा दिन सक्षम भइसकेका छन्। युवाहरू धेरैजसो शिक्षा क्षेत्रमा लागिसकेका छन्।
त्यो पनि हो, मेरो बहिनी पनि त त्यही विद्यालयमा त पढाउँछिन्।
थाहा भइसक्यो अङ्कल, तर आजभोलि उहाँको स्वास्थ्य अवस्था खासै ठिक छ जस्तो लागिरहेको छैन। स्कुलमा पनि धेरै नै बिदा लिनुभएको देख्छु।
ओहो, बहिनीलाई घरमा धेरै नै समस्या छ कि के हो? यसरी स्कुलै आउन कमी भएको छ भने त मैले छिटोभन्दा छिटो बहिनीको सासू र ज्वाइँसँग कुरा गर्नै पर्छ।
अङ्कल कता टोलाउनु भयो?
के होइन बाबु।
ल म अहिले लाग्छु।
भइहाल्छ नि बाबु, यसो कहिलेकाहीँ फुर्सद मिलाएर हाम्रोतिर नि आऊ न।
हुन्छ नि अङ्कल, म त आइरहेको छु नि, हजुरलाई पो नभेटेको त। ल अहिले म निस्किन्छु।
ल ल।
आजकल नरेन्द्र कतातिर पो हिँडेछ, यतातिर त आउँदै आउँदैन।
तपाईँ सहर जाँदाखेरि 2-3 पटक त आएको थियो, अहिले त आउनै छोड्यो। कतै काममा व्यस्त भएर हो कि?
चुनाव आउन अझै 3 वर्ष बाँकी छ। त्यो ठुटे नेताको के नै काम हुन्छ र?
चुनाव भन्दा अरू केही काम हुँदैन र? घर चलाउन त केही न केही काम त गर्नु पर्ला नि।
केही गर्नु पर्दैन, जे जति हातपाउ घोट्छन् त्यही चुनावको बेलामा नै घोट्छन्, अनि त्यसकै कमाइले 5 वर्षसम्म सुट्टी सुट्टी खान्छन्। अनि नेताहरूको कामै के हुन्छ र?
खै मलाई थाहा छैन के हुन्छ भनेर, त्यो त तिमीलाई नै थाहा होला। गाउँ डुल्न गएको बेलामा त्यो नरेन्द्रकोमा पनि पुगेर आए भइहाल्छ नि।
हुन त हुन्थ्यो, गाउँ डुल्न जान पनि मन लागेन। ल न ए बुढी, तिम्रो हातको मिठो चियाको बनाइल्याऊ न।
ए त्यो नरेन्द्र नभएपछि तिमीलाई चाहिँ घरमै चिया पाक्छ भनेर सम्झेको?
ल ल, घरमा चिया पाक्छ भनेर सम्झा चाहिँ होइन, बुढीको हातको मिठो चिया चाहिँ सम्झेको।
ल ल धेरै नफुर्क्याउनु, मैले चिया पकाएर ल्याइदिन्छु।
दाइ
हजुर
साह्रै थकाइ लाग्यो, एकछिन यतै बसौँ के हो?
बस्ने
ल दाइ, अब बिउ पनि किनेर ल्याइहालियो, अब यसलाई चाँडै छरेर उमार्न पाइयो भने त अब आम्दानी पनि छिट्टै सुरु भइहाल्थ्यो होला, होइन दाइ?
चाँडै आम्दानी गर्ने भन्दा पनि बढी उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दियो भने हाम्रो कामको राम्रो प्रतिफल पाइन्छ प्रकाश भाइ।
त्यही त, त्यही भएर दाइहरूसँग मिलेर काम गर्न खोजेको नि। आफ्नो त तातो रगत, झट्टै काम झट्टै दाम भए पुग्छ जस्तो लाग्छ। अब कामलाई कसरी दिगो गर्न सकिन्छ भनेर ध्यानै जाँदैन।
युवाहरूको जोस पनि चाहिन्छ नि भाइ। तिमी नभएको भए मैले टुल्केले यसरी खेतीको काम गर्न कहिले नै आँट्न सक्थ्यौँ र? त्यही जोसमा तिमी काम गर्न तातियो, त्यही ऊर्जाले हामीलाई काम गर्न उक्सायो।
के गर्नु त दाइ, अब विदेश जाउँ कि भनेर भन्दा पनि ठगिए, केही उपाय नै बाँकी रहेन। या त मर्नु पर्थ्यो या त यही देशमा केही गर्नु पर्थ्यो। त्यसैले मैले केही गर्छु भनेर आँटेँ।
आत्महत्या त कुनै समस्याको विकल्प हुनै सक्दैन भाइ, उल्टो त्यसले अर्को समस्या सिर्जना गर्न सक्छ। तिमी एकजनाले लिएको सही निर्णयले आज हाम्रो तीन परिवारको जिन्दगी बन्नेवाला छ।
अब जस्तोसुकै परिस्थिति आए पनि हिम्मत चाहिँ नहारिकनै काम गर्नुपर्छ है दाइ। अब बाँकी के हुन्छ हेरौँला। ल दाइ, अब चाहिँ बिस्तारै लागौँ। तेरिका यो पनि फुत्क्यो मेरो त।
ल अगाडि हिँड्नु।
ल दाइ।
फेरि पनि यसरी घर छोडेर हिँडिस् भने तेरो खुट्टा प्याट्टै भाँचेर घरमा थुपारेर राख्छु नि।
कति कराकी के बहिनीलाई, तँ यसै गरी बहिनीलाई बोल्नै नदिकन आफू मात्रै भटभटाएको भटभटाइ गर्छेस्, अनि घर छोडेर जाँदैन त बहिनीले।
हेर न हेर, फेरि सालीको पक्ष लिन थाल्नुभयो होइन? यसको गल्तीहरूमा सम्झाउने मान्छे नभएर हो यो यस्ती बाँकी।
अनि बिहे जस्तो कुरामा नि जबरजस्ती गरेर हुन्छ त आमा? बिहे गर्न मन थिएन होला अनि मान्नु भएन।
मन नभए त भन्दा हुन्थ्यो नि, त्यति बोल्नु के यसको मुख थिएन?
अब म के बोल्नु र? तिम्रो उमेर भएको छ, बिहा गर्नुपर्छ, तिम्रो विचार के छ भनेर सोध्नु भएको हो र? केटा खोजिदिएको छु, बिहे गर भनेपछि म के बोल्नु र? यहीँ बसेको छु, यहीँको मानो खाएको छु, त्यही भएर म माथि तपाईँहरूले अधिकार जमाउन खोज्नु भएको होला। तपाईँहरूको कुरालाई नाइ भन्ने ममा क्षमता थिएन, त्यही भएर म यहाँबाट हिँडेको हुँ।
के कुरा गरेकी नानी तिमीले? हामीले कहिले चाहिँ तिमीलाई यहाँको मानो खाएका छौ भनेर तिमीमाथि अधिकार जमाएका थियौँ र? हाम्रो लागि त तिमी र हाम्रो छोरीमा केही फरक छैन। त्यही माया र स्नेहले गर्दा त तिमीलाई सधैँ हामीले सँगै राखेका छौँ। तिमी भने यस्तो कुरा गर्ने?
भइगयो, अब जे हुनु भइसक्यो। तपाईँहरूले पनि सानीसँग बिहेको कुरा नगर्नुहोस्। 7 जुनीसम्म सँगै जीवन बिताउनु पर्ने सम्बन्ध जबरजस्ती घाँसेर पनि भएन नि। यसरी बाहिर बसेर गनगन गर्दा गाउँलेले कुरा काट्ने बाटो पाउँछन्। जाउँ हिँड्नुहोस् भित्र।
सानी, तपाईँ किन उदास भएर बस्नुभएको?
दिदी भेनाले के सोचेर मेरो विवाहको कुरा अगाडि बढाउनु भएको होला? पहिलो कुरा मलाई केही सोध्नै भएन। दोस्रो कुरा त्यस्तो उमेर गएको केटासँग बिहा गर भनेर किन भन्नुभएको होला?
केटा चाहिँ को हो र सानी?
त्यही मोहन भन्ने हो अरे।
ए, मोहन अङ्कल त बाबाको मिल्ने साथी हो। दुःख सुख परेको बेलामा सधैँ उहाँले त साथ दिनुहुन्छ। राम्रो बानी व्यवहार भएको मान्छेसँग बिहे गराइदिन पाए तपाईँले सुख पाउनुहुन्छ भनेर होला नि मोहन अङ्कललाई रोज्नु भएको।
बानी व्यवहार राम्रो छ भनेर जो केटासँग नि बिहे गर्नु त भएन नि। मलाई चाहिँ त्यो केटा मन परेन। सुन न, त्यो प्रकाश भन्ने केटा चाहिँ कस्तो छ?
प्रकाश भाइ, उहाँ पनि एकदमै सोझो हुनुहुन्छ। विदेश जान भनेर कति धेरै कोसिस गर्नुभयो, खै के कुरा मिलेन। अहिले त तरकारी खेती गर्ने भनेर तम्सिँदै हुनुहुन्छ।
त्यो केटाको चाहिँ बिहे भइसक्यो?
छैन नि, बिचरा आमालाई स्याहारेर बस्नु भएको छ। तर किन सोध्नु भएको सानी?
के पनि होइन, त्यसै हो। ल ल सुत।
हजुर सोध्नु, मेरो त होमवर्क छ।
ए ल ल।
किन टोलाएर बस्नु भएको फेरि? के के सोचेर बस्नुहुन्छ अनि यो भयो यस्तो भयो कहिले भन्नुहुन्न। मनको कुरा खोलेर भने पो आफूले पनि यस्तो गरे त्यस्तो गरे भन्नुहुन्थ्यो।
जति जति उमेर ढल्किँदै गयो त्यति त्यति आफ्नो मान्छेको पिरले सताउँदो रहेछ मङ्गली। छोरा विदेशबाट आयो, अब जान्न भन्छ। छोरीको पनि बिहे गर्ने बेला हुनै लागिसक्यो। कृषिमा लगानी गर्छु, पार्टनर बन्छु भनिहाले, आर्थिक अवस्थाले पेल्दै गयो। फेरि उता बहिनी,
बहिनी के भयो बहिनीलाई?
बहिनीले एक्लै भयो दाई भन्दै थिए, ज्वाइँ पनि सरो भएर जानुभएछ।
सासू छिन् त, बुढी भएको सासूलाई स्याहार सुसार गरेर बसे पनि धर्मै हुन्छ।
मैले पनि त्यही भनिदिएको, सासूको राम्रोसँग ख्याल गर्नु भनेर।
बिचारी यहाँ हुँदा माया गरेर केही काम नलाइराखियो, बिहे गरेपछि कति गाह्रो भएको होला।
बहिनीको साह्रै याद आयो मङ्गली, भोलि एकचोटि भेट्न जानु पर्ला।
जाँदा भइगयो त, टाढाको बाटो भए पो कहिले जाने कहिले आउने। यहीँ हो, भोलि दिउँसो खुर्र गएर आउनुहोस् न। बरु अहिले चाहिँ हिँड्नुहोस्, भित्र जाउँ।
बुहारी, ए बुहारी, माया, ए क्रिम पाउडर पो डलेर बसिछेस्? मैले चाहिँ घाँटी सुक्ने गरेर बोलाउने, त चाहिँ यहाँ राम्री बनेर बसेर मलाई हेपे कि होस्?
आमा होइन आमा, म आउनै आँटिसकेको थिएँ।
मरिसकेपछि औषधि दिन आएर हुन्छ? एक घन्टादेखि बोलाएको छु तँलाई मैले, कानमा तेल हालेर बसेकी होस्? कि आफूले आफूलाई रानी ठान्छेस् यो घरको? जसले बोलाए पनि जे गरे पनि यो बिस्ताराबाट तेरो खुट्टा यहाँ भुइँमा झार्न नहुने। अब आइन्दा बोली खस्ने बित्तिकै आइनस् भने तँलाई जिउँदो छोड्दिन, बुझिस्? जा खाजा बना।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, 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 टुल्के दाई,